रामनवमी पर्वको अवसरमा हिन्दू धर्मावलम्बीहरूले जिब्रो छेडेर नेपालगञ्ज स्थित प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरको दर्शन गरेका छन्। भारतको रुपैडिया बागमाराका 65 वर्षीय रमेश प्रजापतिले आज 15औं पटक जिब्रो छेडे। उनले आफू विगत 15 वर्षदेखि निरन्तर बागेश्वरी मन्दिरमा आएर जिब्रो छेडेर दर्शन गर्ने गरेको सुनाएका छन्। उनी जस्तै अन्य भक्तजनले पनि आज जिब्रो छेडेर दर्शन गरेका छन्। नेपाल लगायत भारतका विभिन्न स्थानबाट चैते दशैं र विजयादशमीको रामनवमीको अवसरमा बागेश्वरी मन्दिरमा आएर जिब्रो छेडेर दर्शन गर्ने परम्परा छ। नवरात्रको व्रत बसेका पुरुषले आफ्नो भाकल पूरा गराउन वा मागेको वर पूरा भएपछि देवी बागेश्वरीलाई जिब्रो छेडेर चढाउने चलन परापूर्वकालदेखि नै चल्दै आएको हिन्दू धर्मगुरु तथा बागेश्वरी मन्दिरका मूल पुरोहित चन्द्रनाथ योगी बताउँछन्। महन्त योगीले देवीको मन्दिरमा पशुबलि चढाउने परम्परा रहे पनि केही भक्तजनहरूले आफ्नै रगत चढाउने उद्देश्यले जिब्रो छेड्ने गरेको उल्लेख गरेका छन्। नवरात्रको व्रत बसेका व्रतालु पुरुषहरू नवमीको दिन मन्दिरमा आएर त्रिशूलले जिब्रो छेड्ने परम्परा छ। हरेक वर्ष करिब 150 भन्दा बढी धर्मावलम्बीले जिब्रो छेड्ने गरेका छन्। नेपालगञ्जको बागेश्वरी मन्दिरमा बडा दशैं र चैते दशैंमा जिब्रो छेडेर बागेश्वरी माताको दर्शन गर्ने चलन छ। उनले भनेका छन्, निराहार व्रत बसेर नवमीको दिन बागेश्वरी मन्दिरमा जिब्रो छेड्नाले घरमा दुःख बिरामी नहुने र सम्पत्तिको रक्षा हुने र यस र मोक्ष प्राप्त हुने धार्मिक विश्वास रहेको छ। बागेश्वरी मन्दिरमा आज नेपाल र भारतीय भक्तजनले जिब्रो छेडेका छन्। सतीदेवीको जिब्रो पतन भएको ठाउँ भएकाले बागेश्वरी मातालाई खुसी तुल्याउन जिब्रो छेड्ने चलन रहेको जनविश्वास रहिआएको छ। बागेश्वरी मन्दिरमा रामनवमीमा वर्षेनी कैयौँले जिब्रो छेड्ने गर्दछन्। रामनवमीको अवसरमा बागेश्वरी मन्दिरमा पूजा गर्न आउने भक्तजनको ठूलो भिड लागेको छ। भिड व्यवस्थापन गर्न ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीले जानकारी दिएका छन्। तपाईँलाई यो खबर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।